त्यो अर्को पार्टीले बनाउँछन् त, गर्छन् त यिनीहरूले, त्यही भ्रष्टाचार फेरि सुरु गर्दैनन्, मजाले देशलाई स्विजरल्यान्ड बनाउँछन् त। अनि फेरि आन्दोलन त हुन्छ, फेरि परिवर्तन हुन्छ, नभए अर्कोचोटि हुन्छ, हुनै त पर्छ कि तिनीहरूले गर्नु पर्यो। तिनीहरू गर्दै गर्दैनन्, नगर्ने परिवर्तन त हुने भइहाल्यो त भने कस्तो कुरा गरेको कि ठिक छ उनीहरूले नै ठिक छ गर्छन् भन्नु पर्यो, उनीहरूले पनि गर्दैनन् भने पालोको त यिनीहरूकै आयो, अहिले नभए अर्कोचोटि आउँछ। त्यो हो नि त कुरा, परिवर्तन चाहिएको होइन सबैलाई। अनि अब मान्छन् त मान्छेले अहिले बिना अर्थको त के माटोले गर्न सक्छ एकदम। हर्क साम्पाङको फ्यान हो म, हर्क साम्पाङले जे गरिरहेको सही गरिरहेको छन्। ल अब होइन त के हुन्छ त, ल बनाइदिन्छ नि त फेरि केपी ओलीले, ल ठिक छ नि त, ओके आउला नि त, ल जनताले बनाइदिन्छन् भन्ने लाग्यो भने केपी ओलीलाई दिए राम्रो भयो त, के भयो त? अनि हामीलाई के समस्या छ? मलाई एक रति समस्या छैन। जनताले झापाबाट जिताएर नेपालबाट जिताउँछन् भने म त खुल्लम तरिकाले सल्युट गरिदिन्छु, मलाई के समस्या छ? मलाई केही समस्या छैन। अनि अब तपाईँहरू खुसी हुनुहुन्छ झापाबाट जनताले जिताउँछन् होइन भने ओके छ त, के छ त? अनि फेरि केपी ओली प्रधानमन्त्री बनेर देशमा राम्रो काम गर्छन् भने ठिक छ त। अब गर्दैनन् भने त फेरि लगाड्छन्। अनि तर केपी ओली प्रधानमन्त्री भयो भने बन्न सक्दैन होला, यस्तो लखाटेको त्यो डर होला होइन। त्यही पनि त्यो भने त्यो सपना अर्को जुनीमा पनि हुँदैन। अब त्यति कुरा बुझाउँ, त्यो त अर्को जुनीमा पनि हुँदैन के। ल ठिक छ, ढुक्क हुनु साथी हो, देश बन्छ, बन्नुपर्छ। अब कहिले बन्छ, समय लाग्छ, यसपालि नै बन्छ आधा उधी। अस्ति 20 जना 21 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले हल्लाइरहेका थिए होइन, अब फेरि आयो अलिकति बढ्लान् होइन, अब फेरि तालपरे सरकारै बन्ला, नभए रोक्नु त रोक्लान् गलत कुरालाई। अनि यही साँच्ची अस्ति गर्न लागेको थियो त यही केपी ओली सरकारले नै भ्रष्टाचारीलाई 5 वर्ष हदम्याद, 5 वर्षसम्म भ्रष्टाचारले पक्राउ गर्न सक्यो भनेपछि चाहिँ उसले चाहिँ पक्राउ हुने, यदि 5 वर्ष उसको हदम्याद गयो भने पक्राउ पनि नहुने नियम बनाउनु लागेको थिएन। अनि यो राष्ट्रिय स्वतन्त्र पार्टीले रोकेको होइन। अनि त्यत्रो भिजिट भिसामा नेपालीलाई प्रत्येक मान्छेले दिनमा 50 लाख 60 लाख 1 करोड कमाउँछन् एयरपोर्टको मान्छेले। एयरपोर्टको व्यवस्था पनि तपाईँले देख्नु भएको छ, नेपालीले कति ठगिरहेको छन्, त्यो रोकेको होइन। रोक्दाखेरि त्यसैले गर्दा यत्रो भएको होइन। सिम्पल कुरा छ त, सिम्पल कुरा छ साथीहरू। यहाँ 400 जना हुनुहुन्छ, त्यो हुनाले हामीले पोजिटिभ कुरा गर्नुपर्छ, नेगेटिभतिर जानु हुँदैन। ठिक छ, एकदम राम्रो भएको छ, तपाईँहरू ढुक्क हुनुहोस्, बन्छ। अलिकति टाइम लाग्न सक्ला, हामीले सोचेको बेलामा नहोला, त्यति मात्रै हो। अहिले सुशीला आमाले चलाइराख्नु भएको छ, सुशीला आमाले पनि के भ्रष्टाचार गर्नु भएको छैन, केही गर्नु भएको छैन। अनि ए तिम्रो बुढी खै, ए बुढी कहाँ ल्याइदिउँ त यार, तेरो घरमा ल्याइदिउँ, कस्तो खालको मान्छे यार, के कुरा गरेको होला। अनि के अरे सुशीला आमाले एकदम राम्रो काम गर्नुभएको छ, सुशीला आमाले भ्रष्टाचार गर्नुभएको छ भने कुरा गर्नुहोस्, ल्याउँ, गर्नुभएको छैन अब के गर्ने त, अब काम गरिराख्नु भएको छ एक्लै बिचरा सुशीला आमाले के गर्ने त, अब बिचरा बुढी आमालाई दुःख छ, अब कोही छैनन् मान्छे नि। जनता सजग भइसके, सामाजिक सञ्जालमा छैन के जनता, जनता पनि जनता जमिनमा पनि सजग भइसक्यो। ढुक्क हुनु न यार, ढुक्क हुनुहोस्। ल thank you very much. हामी कुराकानी गर्दै गरौँला। ढुक्क हुनुहोस्, पोजिटिभ हुनुहोस्, जाँड साँड खाने हो कि के खाने हो, मजाले खानुहोस्, सुत्नुहोस्, ढुक्क तरिकाले हुनुहोस्, केही फरक पर्दैन। तिमी भनेको पैसा कमाउने कसरी थाहा हो? तेरो काम छैन, मेरो काम छ, काम नगरेर हुन्छ, काम भएर त गरिरहेको छ त। कहिलेदेखि टिकटक चलाउनु हुन्छ? भर्खरै टिकटक धेरै चलाउँथेँ, पहिलादेखि चलाउँथेँ, तर लाइभ चलाउन थालेँ भर्खर भर्खर, यसो दिइहालौँ न त जानकारी, बिचरा मान्छेहरूको मन शान्त गरौँ न त भनेर हो नि त। ल ठिक छ, अरू के छ भनौँ है।
दाजु पनि के ल्याउनु लाउनु भयो?
ए भाइ सुन है। हँ?
यो के आयो फोनमा अब?
ला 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 ला।
अरे अँ, दाजुको के हो, गीत पनि आउँछ कि के हो?
ल गाइस, एभ्री वान गाइस, सबैजना गाइस फलो फलो हुन्छ भलो।
फलो पो हो।
फलो फलो हुन्छ भलो।
मेरो त खै भर्खर यहाँ अब मेरो त 600 जना भ्युअर्स हुनुहुन्छ जम्मा।
600जना। त्यो हो यो अस्ति त्यो मैले थर्ड आइडीमा मात्रै साथी बनाएको छु कि यो मैले फुल हान्दैछु नि।
खै।
होसमा साथी बनाऊ त, मैले फलो गरेको छु।
ए आमामा, कतिवटा हो एकाउन्ट पनि अब्बै।
अर्को एकाउन्ट छ, 1 मिलियन भएको।
ए अँ।
एउटा 1 मिलियन भएको छ, दाइलाई चलाउँदैछ।
ए अँ, तिमी हेर्नु मजा आयो भाइ अरे।
यो दुइटामा फलो ब्याक हान्नु साथी भयो भने इनफ।
अजय मगरजी धेरै धेरै माया। हाम्रो दाजुलाई के भनेर चिन्छन् अरे दाजु?
ए त्यहाँ सोध न, भ्युवरलाई थाहा भइहाल्छ, भ्युवरले भनिदिइहाल्छ।
दाजुलाई के भन्छन् टोली, निकनेम के हो?
चोरबुढा भनेर चिन्छ हौ।
ए त्यही त, हेर्दा त हो कि के हो जस्तो लाग्यो अहिले त।
हो नि, हो नि।
के खास अब प्रकाश दाजुलाई माया छ, के चोर्नुहुन्छ चोर्न चाहिँ?
लो अर्काको बुढी।
म त भागिहाल्नु पर्यो भनेपछि।
अनि दुधेबाट कहिले घुर्ने?
केस लाग्छ होला हौ। एमआर माइलाजी धन्यवाद उहाँलाई पनि। हजुर।
भोलि दमक आऊ ल।
भोलि हस् हस्, म सक्दो के हुन्छ मेरो त अहिले हेर्नुहोस् न, साँच्चै भनेको ढाँट चाहिँ चलेको छैन क्या। मैले भने त के चाहिन्छ भनेर। ल्याप ल्याप।
हस् हस्। ए दुई चारजना मसाज गर्न गइदेऊ त, त्यहाँनिर दुधेमा को छ?
स्यान्डविच मसाज चाहियो मलाई। ठाउँ नभन्नुहोस् न।
मैले जितेँ भने के हुन्छ? त्यो 5 मिनट जान्छ नि होइन?
जित्ने त अब दाजु सम्झिने हो कि।
5 मिनट जान्छ।
चोर बुढाले चोर्नुहुन्छ कि के हो?
केटा हो, केटा हो, लागे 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 लागे
चम्किने त नि चम्किने।
लागे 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 लागे।
लाग्दैन हजुर, यहाँ त हाम्रो एमआर माइलाजी, प्रकाश दाजु सबैजना बस्नु भएको छ। केही पर्यो भने यहाँ ढाकढुक भइहाल्छ फेरि, बुझ्नुभयो नि दाजु?
प्रकाश ब्रदरलाई मैले नचिनेको हो र?
त्यही त पर्यो भने त ढ्याकढुक ढ्याक, बुझ्नुभयो नि?
ला केटाले त स्न्यापै दिने भयो नि त। यसो नगर केटा, 5 मिनट नखाइदेऊ हो मेरो भाइको, 5 मिनट नखाइदेऊ होस्, छोडिदेऊ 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 छोडिदेऊ, नखाइदेऊ होस्,
खान्छ कि पड्काउँछ भन्ने कुरो हो।
नखाइदेऊ, छोडिदेऊ होस्, छोडिदेऊ, भाइको 6 विन होस्। कहिलेकाहीँ त भाइले पनि यसो जित्नुपर्छ। केटा हो भाइले रिसमा नआऊ है, आवेगमा नआऊ है केटा हो, आवेगमा नआऊ है केटा, आवेगमा नआऊ है, नआऊ है, नआऊ है, आउँदैन क्या।
हो। आउँछ कि भनेर भनेको ल, के गर्नु, यता चर्को छन् टोलीहरू।